नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सत्ताच्युत गरेर चौथो पटक प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार साउन 6 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। दुई ठूला दल कंग्रेस र एमाले सहित अन्य केही साना दलहरूको समेत समर्थन पाएका प्रधानमन्त्री ओलीले शक्तिशाली प्रधानमन्त्री बन्ने गरी गृहकार्य समेत सुरु गरिसकेका छन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिँदा दुई तिहाई समर्थन जुटाउन साना दलहरूसँग पनि छलफल थालेका छन्। अहिले ओली नेतृत्वको सरकारमा कंग्रेस, एमाले सहित अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी पनि सहभागी छन्। उपेन्द्र यादवको जसपा नेपालले पनि विश्वासको मत दिने बताइसकेको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुअघि अन्य साना दलहरूसँग पनि छलफल गरिरहेका छन्।
नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा उभिँदा कम्तीमा पनि सरकार त मजबुत ढङ्गबाट अगाडि बढ्छ। संसदभित्र कतिपय केही दलहरू संसदीय गणितलाई देखाएर सत्ताको बार्गेनिङ चलाएको चलाई, सत्ताको बार्गेनिङको व्यवसाय जुन प्रकारले चलाइरहनु भयो त्यसको मारमा सिङ्गो देश पर्यो, संसद पर्यो, सरकार पर्यो। त्यसले गर्दा पनि ती सबै खालका अस्थिरताका दोकानहरू जसरी विभिन्न ठाउँमा सटरहरू खुलिरहे, संसदीय गणितको नामबाट जे बार्गेनिङ चल्यो योबाट पनि हामी आजित भएका हौँ, सिङ्गो देश आजित भएको हो। योबाट निकास दिनका लागि।
प्रधानमन्त्री ओलीले सरकारमा सहभागी कंग्रेसका 88, एमालेका 77, जसपाका 7 र लोसपाका 4 गरेर 176 सांसदको विश्वासको मत पाउने निश्चित छ। तर दुई तिहाई बहुमत जुटाउनका लागि 184 सांसदको समर्थन आवश्यक छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको 5 मतले 181 पुग्नेछ। उनलाई दुई तिहाई बहुमत सहितको प्रधानमन्त्री बन्न अझै 3 मत आवश्यक पर्नेछ। डाक्टर सीके राउतको जनमत पार्टीले विश्वासको मत दिए ओली दुई तिहाई प्राप्त शक्तिशाली प्रधानमन्त्री बन्नेछन्। विश्वासको मतका लागि प्रधानमन्त्री ओलीले नागरिक उन्मुक्ति पार्टी नाउपासँग पनि छलफल गरिरहेका छन्। तर नाउपाले अहिलेसम्म कुनै निर्णय गरेको छैन। नाउपा आफै अध्यक्ष रञ्जिता श्रेष्ठ र नेता रेशम चौधरीको विवादमा फसेको छ।
जनतालाई अहिले पनि जसरी शङ्का गरिरहेछन् कि यो अर्को सत्ता परिवर्तनको खेल मात्रै हो भनेर, अनि हामी त्यसका बन्दी बन्न जान्छौँ। त्यसैले पहिले जनतामा चुलिएको निराशालाई कम गरौँ। काङ्ग्रेस र एमाले आफ्नो आधारलाई फेरि पुनर्जागृत गर्न सकोस् र पुनर्जागरण त्यो भएपछि अनि प्राप्त भएको पुँजीबाट, राजनीतिक पुँजीबाट हामीले संविधानको अभ्यासबाट पाएका कठिनाइहरूलाई बदल्ने काममा लाग्यौँ भने हामी सहज रूपमा जान्छौँ।
यसबाहेक 14 सांसद भएको राप्रपा पनि सरकारले संविधान संशोधनको मुद्दा अघि सारेपछि सकारात्मक छ। त्यसका लागि प्रधानमन्त्री ओलीले अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग छलफल गरिरहेका छन्। विपक्षमा माओवादी 32, रासोपाका 21, नेकपा यसको 10, आजपा, नेमकिपा र जनमोर्चाका एक एक सांसद विपक्षमा देखिनेछन्। यसबाहेक स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह र योगेन्द्र मण्डल भने खुलेका छैनन्।